ल हेर्नुहोस् त हजुर, लसुन बाँड्ने तरिका आफ्नै जमिनमा, आफ्नै भूमिमा चाहिँ गरे के हुँदैन र गरे यहाँ सुन फल्छ। आफ्नै जमिन, आफ्नै जग्गा, आफ्नै देशको भूमि, प्रचण्ड गर्मी 48 डिग्रीको तातो घाममा पसिना बेच्नुभन्दा आफ्नै देशमा यसरी पसिना बेच्दाखेरिको एउटा छुट्टै मजा र छुट्टै एउटा अनुभव हुन्छ मित्रहरू। यो हेर्नुहोस् त, लसुन यसरी बाटेर कपाल बाटे जस्तो धागोमा कपाल बाटेर लसुन बाटेर लसुन सुकाउने यो तरिका हो। यो लोकल लसुन हो मित्र। यसमा हेर्नुहोस्, तपाईँको यो लोकल लसुन है, यो लोकल लसुन यसरी बाटेर तपाईँको हेर्नुहोस् त, धागो जस्तो गरी बाट्दै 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 हाम्रै देशको आफ्नै भूमिमा आफ्नै जमिनमा उत्पादन भएको यो लोकल लसुन हेर्नुहोस् है। हामी यसरी गर्दाखेरि आखिरी के नहुने रहेछ र मित्र? 48 डिग्रीको त्यो प्रचण्ड गर्मीमा बेचेको पसिना भन्दा आफ्नै भूमिमा आफ्नै देशको 32 डिग्रीको घाममा बगाएको पसिना, त्यसको मूल्य छुट्टै हुन्छ मित्र, छुट्टै आनन्द हुन्छ। हेर्नुहोस् त, कपाल बाटेको जस्तो गरी लसुनलाई यसरी बाटेर चटक्क झुन्याएपछि एक वर्षभरि किन्नु पर्दैन खानालाई, उसै पनि पुगिहाल्छ नि। के नहुने रहेछ र हाम्रै जमिनमा, हाम्रो यो बाँझ जमिन। हेर्नुहोस् है मित्र, यसरी लसुन बाँड्ने तरिका। लसुन यसरी बाँडेर सुकाइसकेपछि आनन्दले लसुन पनि सुक्ने, किराहरू पनि नलाग्ने। लसुन एक आफैमा पावरवाला एउटा वनस्पति हो मित्र, एउटा बुट्टी भनौँ न, एउटा जडी हो लसुन। विभिन्न फाइदाहरू छ लसुनबाट। यसलाई सही तरिकाले हामीले प्रयोग गर्ने हो भने, हामीले सेवन गर्ने हो भने यसले स्वास्थ्यलाई फाइदा पनि पुर्याउँछ। लसुन आफैमा एक शक्तिशाली वनस्पति हो। एउटा चाहिँ हामी किसानहरूले यो चाहिँ यसरी गर्ने तरिका हो। यो लसुन एक आफैमा औषधीय गुण भरिपूर्ण भएको लसुन हो। र तपाईँको अब सत्ययुगमा भन्ने जस्तै लसुन र प्याज हाम्रो पूजापाठ, हाम्रो कुनै यस्तो कार्यहरूमा चाहिँ कोही बखत हामीले यसलाई चलाउँदैनौँ, तर स्वास्थ्यको लागि निकै लाभदायक छ यो लसुन। तर अब यसको कथा चाहिँ के हो म पनि बुझ्दिनँ। उतिखेर देवताले समुद्र मन्थन गर्दाखेरि अमृत बाँड्ने क्रममा राहुले देवताको मुकुट लगाएर रूप धारण गरेर लसुन सरी यसरी चाहिँ त्यो क्रममा चाहिँ राहुले अमृत खाएपछि अनि विष्णु भगवानको चक्रले चाहिँ राहुको घाँटी छेदन गरेर टाउको मासतिर जमिन तल गइसकेपछि त्यो शिरबाट बगेको रगतको थोपाबाट चाहिँ लसुन र प्याज बनेको भन्ने एउटा मान्यता छ मित्र। यो चाहिँ मैले पनि बुझाएको छुइनँ, तर लसुन औषधीय गुणले भरिपूर्ण एउटा वनस्पति, एउटा बुट्टी हो। लसुनलाई सही तरिकाले हामीले सेवन गर्ने हो भने हाम्रो स्वास्थ्यलाई निकै फाइदा पुर्याउँछ मित्र। हेर्नुहोस् है, यो लसुन बाँड्ने तरिका। किन जानु पर्यो विदेश? अर्को भिडियो लिएर म तपाईँको माझमा छिट्टै आउनेछु है त।